बेलबारी निवासी एक पुरुषको नाकबाट बारम्बार रगत बग्ने समस्या देखिएपछि बिरामीलाई तुरुन्तै नोबेल शिक्षण अस्पतालको आकस्मिक कक्षमा ल्याइएको थियो। आकस्मिक कक्षमा गरिएको आवश्यक चेक जाँच पश्चात नाक कान घाँटी रोग विशेषज्ञ प्राध्यापक डाक्टर मीनाक्षी बस्नेतको नेतृत्वमा उहाँको टिम मार्फत गरिएको एमआरआई रिपोर्टमा नाकको हड्डी बाङ्गिएर नाकभित्रको नसा च्यापिएको अवस्थामा रहेको पत्ता लागेपछि तुरुन्तै बिना चिरफार इन्डोस्कोपिक विधि मार्फत शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरियो। शल्यक्रियापछि करिब 5 दिनको अस्पताल बसाइ पश्चात आज उहाँ पूर्ण रूपमा स्वस्थ भई घर फर्कनु भएको छ।
प्रेसरले गर्दाखेरि यहाँबाट गयो कि नाकबाट ब्लड, त्यहाँदेखि रोकिएन, गइराख्ने भयो। अनि त्यहाँदेखि आएर अब चेकअप गरियो, इमर्जेन्सी हो त्यो दिन गइयो। त्यहाँदेखि पछाडि 2 दिन पछाडि आउनुहोस् भन्नुभएको थियो, आइयो। चेकअप गर्दाखेरि यो सबै कुरो गर्दाखेरि अनि यहाँको नाकको यहाँको त हड्डी नै भाँचिएर छ पहिला, अनि त्यहाँ झुर्काहरू बसेर चाहिँ अड्किएर चाहिँ त्यो हल्लिएपछि ब्लड आइहाल्यो, ब्लिडिङ भइहाल्यो। अनि त्यो भएपछि हजुर, अनि त्यहाँदेखि त्यो अब झुर्काहरू त्यो हल्लिने बित्तिकै ब्लिडिङ भइहाल्ने। अनि त्यो अब अपरेसन त गर्नै पर्यो, अपरेसन भयो, त्यहाँबाट ब्लड पनि बगेन, राम्रै भयो, अहिलेसम्म राम्रै भइरहेछ। आज डिस्चार्ज हुँदैछ।
नमस्ते, म डाक्टर राजेश कुमार राई, नाक कान घाँटी रोग विशेषज्ञ, हाल नोबेल शिक्षण अस्पतालमा कार्यरत छु। एकजना बिरामी हाम्रो इमर्जेन्सीमा अस्ति आउनु भएको थियो। उहाँको चाहिँ नाकबाट बारम्बार रगत बगेर आउनु भएको थियो। अनि त्यसमा के थियो भने उहाँसँग हामीले कुरा गर्दा उहाँ पहिला पनि फुटबल खेलेर चोट लागेर ब्लड आउने भएको थियो र अहिले उहाँको प्रेसरको समस्या भएर पनि हुनसक्छ कि भनेर आउनु भएको थियो। र हामीले उहाँलाई त्यस साधारण उपचार गऱ्यौँ, साधारण उपचारले भएन। त्यसपछि हामीले उहाँलाई भर्ना गऱ्यौँ। भर्ना गरेर हामीले सिटी स्क्यान, इन्डोस्कोपी, नाकको इन्डोस्कोपीहरू गऱ्यौँ र त्यसमा के थियो भने हड्डी पुरै बाङ्गो भएर एउटा नासाले च्यापिरहेको थियो र त्यहाँबाट बिस्तारै बिस्तारै थोरै थोरै रगत बगिराख्ने भइरहेको थियो। त्यसपछि उहाँको हामीले डाक्टर मीनाक्षी बस्नेत हाम्रो टिमको हेड हुनुहुन्छ, उहाँको नेतृत्वमा endoscopy sphenopalatine artery ligation with septoplasty operation हो। यो भनेको एक किसिमको इन्डोस्कोपिक अपरेसन हो। यसमा बाहिरबाट कुनै पनि चिराहरू लाग्दैन। हामीले भिडियो हेरेर कहाँबाट ब्लड आइरहेछ त्यहाँ हामीले लाइगेट गर्छौँ र हड्डी पनि बाङ्गो भएको कारणले हड्डी सिधा गर्ने अपरेसन पनि गऱ्यौँ, सेप्टोप्लास्टी भन्छ। अहिले उहाँ हाम्रो हस्पिटलमा लगभग 5-6 दिनदेखि बसिरहनु भएको छ। उहाँको आज सबै समस्या ठिक भएर हामीले डिस्चार्ज गर्न लाग्छौँ।